आजको कोडिङ डिकोडिङको क्वेसनहरूमा चाहिँ आज हामी चाहिँ लोकसेवा आयोगमा सोधिने सबै कोडिङ डिकोडिङको क्वेसनहरू छलफल गरिन्छ। यदि कमललाई ल न म भनिन्छ भने मा कोड गरिएको छ भने सुरजलाई कसरी कोड गरिन्छ? सङ्केत अक्षरहरूको क्रम उल्टो हुन्छ रे। कदेखि ल आएको छ, ल अगाडि आयो होइन, अनि भनेपछि सुरजको के अगाडि आउँछ? ज अगाडि आउँछ। अनि त्यसै गरी अनि के छ, ल ल आयो, अनि म चाहिँ यो र चाहिँ जसुर हुन्छ जस्तो लाग्यो मलाई, जसुर हुन्छ। र गलत, सही उत्तर जारुस हुँदो रहेछ। यदि सुरजको अक्षरहरूको क्रम उल्टो गर्दा ज प्लस र प्लस स प्लस र प्लस सबाट ज र स सु हुन्छ, जारुस हुन्छ। यदि 123 लाई 456मा कोड गरिएको छ भने 456लाई कसरी कोड गरिन्छ? प्राय सङ्केत अङ्क 3मा जोडिन्छ। 123लाई 456मा कोड गरिएको छ भने 456लाई चाहिँ कसरी कोड गरिन्छ भनिएको छ। भनेपछि यहाँ चाहिँ प्रत्येकमा के भएको छ, ती तीन अङ्क जोडेर गरिएको छ। यो हुन्छ जस्तो लाग्यो मलाई। ल, प्रत्येकमा 3 अङ्क जोडिन्छ। यदि नेपाललाई पालेन भनिन्छ भने पालेन भनिन्छ भने हिमाललाई के भनिन्छ? नेपाल भनेपछि के भनिन्छ साथीहरू? यो हेरौँ। नेपाललाई के भनिन्छ? पालेन भनिन्छ भने हिमाललाई पाको अगाडि आयो, अनि ल म हिको यो मीमा आयो होइन, अनि ह आयो, यही हुन्छ कि जस्तो लाग्यो मलाई। हो, त्यही नै रहेछ। यदि क ख ग लाई घचङमा कोड गरिएको छ भने डचङलाई कसरी कोड गरिन्छ? सङ्केत प्रत्येक अक्षरलाई नेपाली वर्णमाला 3 स्थान अगाडि सारिन्छ भनेको छ साथीहरू। हेरौँ, एमा चाहिँ घ न च ती तीन स्थान भनेपछि यो हुन्छ जस्तो लाग्यो है। नेपाली वर्णमाला अक्षर 3 स्थान अगाडि सारिन्छ। न ङ को ज, च को यहाँ, त्यहाँको ट रहेको छ। यदि 234लाई 432 कोड गरिएको छ भने 567लाई कोड कसरी गरिन्छ? सङ्केत अङ्कहरूको क्रम उल्टो हुन्छ रे। 765 रहेको छ। यदि क बराबर 1, ख बराबर 2, ज बराबर 10 भए ख ग अनि ङ को कोड कसरी हुन्छ? 2 3 5 10 नै हुन्छ, हुँदैन। प्रत्येक ख ग ड भनेपछि 10 नै हुन्छ जस्तो लाग्यो। 10 हुन्छ। यदि सपनालाई स प मा कोड गरिन्छ भने जागरणलाई कसरी गरिन्छ भनेको छ। दुईटा अक्षर छुट्याएको छ है त। यदि क 1 ख 2लाई क ख 2 क 1मा कोड गरिएको छ भने ग 3 ङ 4लाई कसरी कोड गरिन्छ भनेको छ। यदि क 1को ठाउँमा खलाई अगाडि सार्यो अनि कलाई पछाडि सार्यो अनि ङ 4 सार्यो ग 3 आयो। अनि त्यसै गरी यदि मायालाई न्यायीमा कोड गरिएको छ भने प्रेमीलाई कसरी कोड गरिन्छ? प्रश्न नम्बर 9मा आएको छ। यदि मायालाई मायालाई कसरी गरिन्छ? फसेन गरिँदो रहेछ। अब प्रत्येक अक्षर एक स्थान पछाडि सारिन्छ, प फ र स म ले रहेको छ। त्यसै गरी यदि 23लाई 6मा कोड गरिएको छ भने 45लाई कसरी कोड गरिन्छ? 23लाई 6मा कोड गरिएको छ भने 45लाई चाहिँ कसरी कोड गरिन्छ? 20मा हुन्छ होला। अनि यदि क खलाई क क ख खमा कोड गरिएको छ भने ग ङलाई चाहिँ कसरी कोड गरिएको छ भनेको छ। यसमा चाहिँ क क क क भनेपछि ग ग ङ ङ भयो है त। अनि यदि 123लाई 6मा कोड गरिएको छ भने 234लाई कसरी कोड गरिन्छ? सङ्केत अङ्कहरूको योग लिइन्छ भनेको छ। 123लाई भनेपछि कसरी कोड गरिन्छ? 9ले हुन्छ होला जस्तो लाग्यो। यसको 123को डबल कति हुन्छ? 2 + 3 + 4 = 9। 2 + 3, ए यहाँ यसो प्लस गरेर छ। यदि रामलाई नालमा कोड गरिएको छ भने कृष्णलाई कोड कसरी गरिन्छ? सङ्केत उल्टो अर्थ हुन्छ, प्रत्येक अक्षर एक स्थान अगाडि सारिन्छ भनेको छ। यदि 1 2 3लाई 6मा कोड गरिएको छ भने, यदि रामलाई नालमा कोड गरिएको छ भने कृष्णलाई कसरी कोड गरिन्छ भनेको छ। हिच्यु रहेको छ होला। अनि यदि क 1 ख 2 ङ 5 ख ङ क को कोड कस्तो हुन्छ? ख 2 भयो, 5 अनि 3 8 भयो साथीहरू है। अनि यदि 1 1 2 3 4लाई 3 4 1 2मा कोड गरिएको छ भने 5 6 7 8लाई कसरी कोड गरिन्छ भनेको छ प्रश्न नम्बर 15मा। 7 6 5 8 रहेको छ। ल यही हेरौँ है त। यदि क ख ग लाई ख ग ग कोड गरिन्छ भने 10 कसरी कोड गरिन्छ? च ङ छमा कोड गरिन्छ है। अनि अर्को यदि 23 कहाँ गयो? यदि 23लाई 49मा कोड गरिएको छ भने 45लाई चाहिँ कसरी कोड गरिन्छ? यदि 23लाई 49मा कोड गरिएको छ भने 45लाई चाहिँ 1 6 2 5। अब यहाँ आएको छ 4को स्क्वायर 16, 5को स्क्वायर गरेर गर्यो है। अलिक कमन सेन्स बहुत चाहिन्छ आइक्यूमा। प्रश्न नम्बर 18, यदि नेपाललाई 5मा कोड गरिएको छ भने हिमालयलाई कसरी कोड गरिन्छ, कसरी सङ्ख्यामा चाहिँ गनिन्छ भनेको छ। नेपाललाई 5 भनेपछि नेपाल, हिमालयलाई कसरी कोड गरिन्छ? 7 होला। हिमालयमा अक्षर अ हि म मा ल ए ले कोड 7 हो रहेको छ। यदि क एक लाई क एकमा कोड गरिन्छ भने ख दुईलाई ख कसरी दुई खमा कोड गरिन्छ? यदि सुरजलाई सुरमा कोड गरिन्छ भने चन्द्रलाई कसरी कोड गरिन्छ भनेको छ। यदि सुसुसुरा अनि यहाँ च चन्द्र रहेको छ। अनि यदि 12लाई 1 1 2 2मा कोड गरिएको छ भने 34लाई कसरी कोड गरिन्छ? यदि 12लाई 1 1 2 2मा कोड गरिएको छ भने 3 3 4 4मा कोड गरिएको हुन्छ। यो चाहिँ सजिलो रहेछ। यदि क खलाई ग घमा कोड गरिएको छ भने ङ चलाई चाहिँ कसरी कोड गरिन्छ? यदि क खलाई ग घमा कोड गरिएको छ भने ङ चलाई च छमा कोड गरिन्छ। यदि मायालाई या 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 ममा कोड गरिएको छ भने प्रेमलाई कसरी कोड गरिन्छ? यो चाहिँ 23 नम्बरको रहेको छ। मेप्रे मेप्रेन रहेको छ। अनि त्यसै गरी यदि 23लाई 56मा कोड गरिएको छ भने 45लाई चाहिँ कसरी कोड गरिन्छ? यो चाहिँ डबल हुन्छ जस्तो लाग्यो। 23लाई 56, 2 23 56 भयो, 45लाई चाहिँ कसरी कोड गरिन्छ? पहिलो अङ्क योग, दोस्रो अङ्क गुणान रहेको छ साथीहरू। यदि 23लाई 56मा कोड गरिएको छ भने 45लाई चाहिँ कसरी कोड गरिन्छ? यदि 23लाई 56मा 920। अनि त्यसै गरी यदि क ख ग लाई ग ख क मा कोड गरिएको छ भने ड्वाचलाई कसरी कोड गरिन्छ? यदि क ख ग लाई कोड गरिएको छ भने ग ङ च लाई चाहिँ कसरी कोड गरिन्छ? त्यो चाहिँ च छ ङ च छ ङ रहेको छ। यदि 12लाई 32मा कोड गरिएको छ भने 34लाई चाहिँ कसरी कोड गरिन्छ भनेको छ। यदि 12लाई 32मा कोड गरेको छ, 12 भनेको कति भयो? यसमा 20 जोड्यो, 34मा पनि 20 नै जोड्नु पर्यो। अनि यदि क 1 भयो, ख 2, ज 10 भए ग ङ ज को कोड कति हुन्छ भनेको छ। यसमा चाहिँ ग 3 5 10 भनेको 3 5 10 कति छ? 18 छैन, 18 छ ल। सही उत्तर 150 रहेछ। कसरी 150 भयो? ग 5 एक गुणान 150 हुँदो रहेछ अरे साथीहरू। यदि नेपाललाई नेपालमा कोड गरिएको छ भने हिमाललाई कसरी कोड गरिन्छ? यो त सजिलो भयो। यदि 1 2 3लाई 3 2 1मा कोड गरिएको छ भने 4 5 6लाई कसरी कोड गरिन्छ? यदि 1 2 3लाई 3 2 3 1मा कोड गरिएको छ, 2 3 1 भनेपछि 5 अगाडि आयो, 6 अगाडि आयो, 5 6 4 रहेको छ साथीहरू। अनि यदि क 1 ख 2 लाई ख 2 क 1मा कोड गरिएको छ भने ग 3 ङ 4लाई चाहिँ ङ 4 4 ङ यो रहेको छ। गलत, सही उत्तर 3 ग। अनि सही उत्तर 3 ग 4 ङ रहेको छ। ल आजलाई चाहिँ यति नै। कोडिङ डिकोडिङको हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ। यो मैले चाहिँ डिस्क्रिप्सनमा।